जय शम्भो। ॐ नमः शिवाय। आज 2082 साल 8 महिना मङ्सिर शुक्ल चतुर्थी। हजुरहरूलाई आज सोमबारको सो अवसरमा श्री अनन्त लिङ्गेश्वर महादेव भगवानको दर्शन गर्नेलाई हामी यता गुन्डु सूर्यविनायकमा आउँदैछौँ। हजुरहरू यहाँ देख्न सक्नुहुनेछ झोलुङ्गे पुल। हामी यहाँ हजुरहरूलाई यहाँ एकदम भ्यू एकदम राम्रो छ, हेर्न सक्नुहुनेछ। जय शम्भु। भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 4 स्थित ऐतिहासिक धार्मिक पुरातात्विक महत्त्व बोकेका श्री अनन्त लिङ्गेश्वर महादेव मन्दिरमा हामी अब प्रवेश गर्ने लाग्दैछौँ, जुन गुन्डु अवस्थित सूर्यविनायक नगरपालिका वडा नम्बर 4 गुन्डु। श्री अनन्त लिङ्गेश्वर महादेवको जय होस्। यो अनन्त लिङ्गेश्वर महादेव यहाँ गेटमा दधिकोट लेखिरहनु भएको छ। सर जय शम्भो। यो दधिकोट कि गुन्डु? दधिकोट 4 दधिकोट सर। हस्, दधिकोट है, सरी दधिकोट गुन्डु। जय शम्भो। हजुर म
यो दधिकोट पर्छ, यो सूर्यविनायक नगरपालिका वडा नम्बर 4 पर्छ यो।
हस् हस् हजुर माथि पाल्नु न, जानु नै होइन, हेर्नुहोस्।
अब म अहिले यति बेला भयो, म 5 बजी पुगेर पूजाआजा गरेँ, अनि त्यसपछि पूजा सकेर अनि 6:30 बजी फर्केँ।
हजुर सर, ल हजुर उहाँ यहाँको पुजारी भइबस्नुहुन्छ नि, मैले चिनाएको छु हजुरलाई।
हजुर, म यहाँको। हजुर
अहिले हामी यहाँ प्रत्यक्षमै भक्तजनहरूलाई देखाएको हो।
हजुर
यो अनन्त हजुरलाई भेटेकै सौभाग्य भयो मलाई, एकदम सौभाग्य भयो।
हजुर, धेरै धेरै राम्रो।
ल हजुर, सर्वप्रथम हस् यसबारे अलिकति भनिदिनुहोस् त।
यो भोलेनाथ अनन्तलिङ्गेश्वर,
हजुर हजुर
मेरो नाम नवराज जङ्गम, म अनन्त
हजुर, हामी यहाँ यो जङ्गम मठबाटै सञ्चालन हुन्छ यहाँ।
सञ्चालन।
हो
अब मेरो नाम नवराज जङ्गम, म अनन्तलिङ्गेश्वर मन्दिरको मूल पुजारी।
हजुर हजुर
मैले यथाशक्ति जानेको यहाँहरूलाई बताउँछु।
हस्
अनन्तलिङ्गेश्वर महादेव,
हजुर,
उहाँको नाम अनन्तलिङ्गेश्वर महादेव हो। अनन्तलिङ्गेश्वर रहन गएको कसरी भनेदेखि आजभन्दा
भन्नु सर।
धेरै वर्ष पहिले
हजुर
परापूर्वकालमा ऋषिमुनिहरू आएर यस ठाउँमा
हजुर, भन्नु हजुर
तपस्या बस्नु भएको थियो। ऋषिहरू आएर तपस्या बस्ने क्रममा पानीको प्यास लाग्यो।
हजुर
पानीको प्यास लागेपछि पानीको खोजी गर्ने क्रममा यताउति खोतल्दै लिङ्ग कस्तो छ कत्रो छ भन्ने कुरा जिज्ञासा बढेपछि यो लिङ्गको अनि खोतल्दै जानुभयो, खोतल्दै जानुभयो, जति खोतले पनि लिङ्गको अन्त्य भेटिएन छ।
हजुर हजुर हजुर
अन्त्य नभेटिसकेपछि यो लिङ्ग अनन्त छ भनेर यो लिङ्गलाई अनन्त लिङ्गेश्वर महादेव भनेर भन्नुपर्छ भने ऊ बेलामा ऋषिमुनिहरूले नाम राख्नु भएको हुनाले यहाँ महादेवको नाम अनन्त लिङ्गेश्वर महादेव रहन गएको हो। यो भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 मा पर्दछ।
दधिकोट।
दधिको पुरानो नाम दधिकोट, अहिले सूर्यविनायक नगरपालिका वडा नम्बर 4।
हजुर, हवस् त अहिले तपाईँ यो एकदम सौभाग्य हजुरले भक्तजनहरूलाई भनिबस्यो। अनि यहाँ पूजा भक्तजनहरू कति बजे हामी नित्य पूजा हुन्छ बिहान सबेरै?
यहाँ बिहान नित्य पूजा बिहान 5 बजेबाट सुरु हुन्छ, लगभग 6 बजे नित्य पूजा सकिन्छ अहिलेलाई जाडो मौसममा।
हजुर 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 हजुर
अनि मौसम अनुसारको सूर्योदय, बिहान सूर्योदयमा पूजा हुन्छ, बेलुका सूर्य अस्तमा आरती हुन्छ।
हजुर। सन्ध्याकालीन आरती।
हजुर।
ए
अनि यहाँ भक्तजनहरू चाहिँ नि शनिबार र सोमबार चाहिँ बढी आउनुहुन्छ, बाक्लो उपस्थित हुन्छ।
बाक्लो उपस्थित हुनुहुन्छ। अनि त्यो अलावा विभिन्न धार्मिक हामी भनौँ न अस्ति सर्भिस चढ्ने भयो होइन?
सर्ने कार्यक्रम पनि यहाँ बत्ती बाल्ने कार्यक्रम पनि भव्य भयो, एकदम हजारौँ
हजुर हजुर। शिवरात्रि भयो, तीज भयो होइन, विभिन्न धार्मिक
बत्ती बाल्ने अनि यो सर्ने कार्यक्रम पनि भयो। अब शिवरात्रिको कार्यक्रम पनि हुन्छ, विभिन्न पर्वहरू यहाँ मनाइन्छ।
यो पर्वहरू हामीले सुने अनुसार जाने अनुसार हामी यो तमारी अवस्थित यो जङ्गम मठद्वारै सञ्चालन छ है।
अब पूजा चाहिँ अब पहिला त त्यो सञ्चालित भइराखेकै हो, अहिले अलिकति कम भइराखेको छ, हुन त भइराखेकै छ।
हजुर, अहिले हजुर हजुर। हस् त, धन्यवाद हजुर। जय शम्भु, धेरै धेरै हृदयदेखि धन्यवाद जानकारी दिनु।
धन्यवाद हजुरलाई, धन्यवाद है।
हस् हस् हस्, एकदम खुसी लाग्यो।
हस्।
हस् म्याम। ले मूल पुजारी सरले हामीलाई जानकारी दिनुभयो, धेरै खुसी लाग्यो। हामी यहाँ अलि माथि जाँदैछौँ है, उकालो चढ्दैछौँ सिँढीबाट। नेटको अलि समस्या हुन्छ भने अलि डर लागिरहेछ है, माथि टुप्पोमा भएपछि के हुन्छ। जय शम्भो, जय शम्भोले हामीलाई पुरै हजुर समक्ष देखाउन पाउँछ होला भन्ने आश गरौँ। हामी उकालो चढ्दैछौँ। आज विशेष दिन सोमबार, श्री महादेव भगवानको क्याप्सनमा हामीले गुन्डु लेखाएको थियो, त्यो रङ दधिकोट लेख्नुहोस् है, हामी पछि पनि सजाउँला। जय लिङ्गेश्वर, अनन्त लिङ्गेश्वर। अहिले एकचोटि चट्टै देखाइहालौँ। यो दृश्य एकदम मनमोहक छ, चिसो छ तर हिँड्दाखेरि अलि न्यानो पनि आइरहेछ हामीलाई। ल सक्दो सेयर पनि गरिदिनु होला। लास्ट विकमा गएको हप्तामा हामीले लुचु महादेव, सुवर्णेश्वर महादेव हजुर समक्ष दर्शन गराएँ। अब हामी अनन्त लिङ्गेश्वर महादेवको दर्शन गर्ने प्रयासमा छौँ। जय शम्भो। अर्को पालि हामी यहाँ आउँदाखेरि 5 बजी आउनु पर्ला नित्य पूजा दर्शन गर्नेको लागि। जय शम्भो। ल पहिला डाक नागिनी सिंह सेठ। जय शम्भो, जय भैरवनाथ।
जय शम्भु, जय श्री अनन्त लिङ्गेश्वर महादेव की जय होस्। यहाँ हामी देख्दैछौँ नन्दी महाराज। जय शम्भु। आयो नि त, चिया खानुभयो बहिनी? ए सँगै जाउँ अब। यो कुण्डल अनन्त लिङ्गेश्वर महादेवको कुण्डल। नन्दी महाराज ल अनन्त लिङ्गेश्वर महादेव दर्शन गरौँ। जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु, हर हर महादेव, जय शम्भु। ल हजुरको तर्फबाट पनि सबैको तर्फबाट प्रार्थना गर्दैछ है। जय शम्भु, ल दीर्घायु होस्, शुभ होस्, सबैको जय होस्। जय शम्भु, जय शम्भु, खण्ड दीप। जय शम्भु, जय शम्भु, देवा देवा देवा, जय शम्भु।
जय शम्भु, जय भोले।
हजुर पाउनुहोस्। जय शम्भु, जय शम्भु,
ए ल त्यो एउटा पठाउनुहोस् यताको चाहिँ त्यो तलको तल ऊ क्या त्यो उता छ नि तामाको।
जय शम्भु। ल नन्दी महाराज दर्शन गर्नुहोस्। जय शम्भु। हामी परिक्रमा गर्दैछौँ। विभिन्न विभिन्न भगवानको दर्शन गर्नुहोस्। गरुड दधिकोट अवस्थित सूर्यविनायक नगरपालिका वडा नम्बर 4 दधिकोट अवस्थित श्री अनन्त लिङ्गेश्वर महादेवको हामी दर्शन गर्ने पाएँ। हजुरहरूलाई पनि दर्शन गराउने सुअवसर सौभाग्य पाएँ। हामीलाई धेरै खुसी लागेको छ, धेरै सौभाग्य मिलेको छ। चारैतिर नन्दी महाराज, चार द्वारमा भने यहाँ इनार पनि देख्न सक्नुहुनेछ। सायद यो कुवा जस्तो लाग्यो, यो कुण्ड हो है, यो कुण्ड भनेर लेखिराख्नु भएको छ। ल अनन्तलिङ्गेश्वर महादेवको रामायण पर्यटन संरक्षण सम्पूर्ण भक्तजनको यो कुण्ड, ल कुण्ड पोखरी रहेछ, सानो पोखरी, यहाँ सानो कुण्ड।
यहाँ पनि सानो कुण्ड, उमामहेश्वर, नागदेवता, विभिन्न शिवलिङ्ग, ऋषिमुनि। यहाँ चारै द्वारमा चारैवटा यहाँ डमरू, त्रिशूल, अनन्तलिङ्गेश्वर मन्दिर। यो पुरानो देख्न सक्नुहुनेछ। त्यसपछि यस्तो भयो, त्यसपछि यस्तो तपाईँहरूले देखाउनेछ। फोटो पनि टाँसिराख्नु भएको छ। श्री अनन्त संरक्षण विकास कोष पनि रहेछ यहाँ। उमामहेश्वर, देवता, ओम नमः शिवाय, विभिन्न लिङ्ग, जय शम्भो। गणे गुरु, जय गणे गुरु। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय जय श्री गणेशाय नमः। गणे गुरु,
गणपति सद्गुण सदन सविवर बदन विघ्न हरण मंगल करण।
ॐ नमः शिवाय। ल हवस् त, हजुरहरूको मनोकामना श्री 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 अनन्त लिङ्गेश्वर महादेव भगवानले पुरा अवश्य गर्नुहुन्छ। दर्शन सबैले दर्शन गर्न पाए, हामीले दर्शन गराउने प्रयास गरेँ, दर्शन पनि गराएँ है। एकदम हामीलाई सौभाग्य मिलेको छ हजुरहरू समक्ष। यो सुवर्णेश्वर लास्ट हप्तामा हामीले सुवर्णेश्वर भने अहिले हामी श्री अनन्त लिङ्गेश्वर भगवान महादेवको दर्शन गराउनेछौँ। ल होस् त, अहिलेलाई हामी बिदा माग्छौँ। तपाईँको दिन शुभ होस्। दर्शन गरिदिएकोमा धेरै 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 धन्यवाद। जय होस् सबैको। अनि कृपया यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला।